क्वेसन छ व्यापार सन्तुलन र भुक्तान सन्तुलन। ओके, व्यापार सन्तुलन र भुक्तान सन्तुलन, व्यापार सन्तुलन र भुक्तान सन्तुलन, व्यापार सन्तुलन भुक्तान सन्तुलन, balance of trade and balance of trade भन्छ हैन, भुक्तान सन्तुलन ब्यालेन्स अफ पेमेन्ट भन्छ। यसलाई हामी भन्छौँ balance of trade, balance of trade and balance of payment, balance of payment भन्छ। ओके, ल यसको बारेमा चाहिँ हामी डिस्कस गरौँ। ल हेरौँ त, कुनै पनि देशको आर्थिक अवस्था कस्तो छ भनेर थाहा पाउने आधारहरूको रूपमा चाहिँ हामी व्यापार सन्तुलन र भुक्तान सन्तुलनलाई लिन सक्छौँ। ओके, एक वर्षमा चाहिँ कुनै पनि कन्ट्रीले अरू कन्ट्रीहरूलाई कति बराबरको सामान बेच्यो, कति बराबरको सामान किन्यो भन्ने, अथवा एक कन्ट्रीबाट अर्को कन्ट्रीमा कति बराबरको मनी फ्लो भयो अथवा त्यो कन्ट्रीमा चाहिँ बाट आउट भयो, यी कुराहरूको जानकारी हामी व्यापार सन्तुलन र भुक्तान सन्तुलनमा लिन सक्छौँ। त्यसैले यो दुई बिचमा खासै फरक छैन, तैपनि केही फरक हुन सक्छ। ओके, कुनै पनि कन्ट्रीको इकोनोमिक कन्डिसन कस्तो छ, ओके, त्यो कुराको जानकारी हामी यो दुईवटाबाट लिन सक्छौँ। त्यसैले अब व्यापार सन्तुलन भन्ने बित्तिकै हामी के बुझौँ भने व्यापार सन्तुलन भन्ने बित्तिकै ब्यालेन्स अफ ट्रेड भन्छ, ब्यालेन्स अफ ट्रेड। ओके, यो कुनै पनि कन्ट्रीको, कुनै पनि देशको दृश्य वस्तुहरू देखिने वस्तुहरूको आयात मूल्य र निर्यात मूल्य देखाउने जो विवरण छ त्यसलाई नै हामी ब्यालेन्स अफ ट्रेड भन्छौँ। कुनै पनि देशको अन्य देशहरूसँग, कुनै पनि देशको अन्य देशहरूसँग, देशको अन्य देशहरूसँग, हैन, कुनै पनि देशको अन्य देशहरूसँग विभिन्न वस्तु तथा सेवाहरूको कारोबार हुँदाखेरि, विभिन्न वस्तुहरूको आयात निर्यात हुँदा जम्मा आयात मूल्य र निर्यात मूल्य, जम्मा निर्यात मूल्य देखाउने विवरण, निर्यात मूल्य देखाउने विवरण। ओके, निर्यात मूल्य देखाउने विवरण नै के हो भन्दाखेरि व्यापार सन्तुलन हो। ओके, कुनै पनि देशले हेर त अहिलेको जमानामा अरू देशबाट सामान किन्छ पनि बेच्छ पनि, यसरी किनबेच हुँदाखेरि उसले तिर्नुपर्ने पाउनुपर्ने, तिर्नुपर्ने भनेको आयात मूल्य हो, पाउनुपर्ने भनेको निर्यात मूल्य हो। यो जम्मा जम्मी कति छ त्यो देखाउने विवरण भने नै हैन व्यापार सन्तुलन हो है त। यसमा दृश्य वस्तुहरूको रेकर्ड राखिन्छ। यसमा के गरिन्छ? यसमा दृश्य वस्तुहरूको रेकर्ड राखिन्छ। दृश्य वस्तुहरूको के गरिन्छ? अभिलेख लिइन्छ। अब यसको मतलब हामीले के बुझिन्छ भने हैन, हामीले के बुझ्नु पर्यो भने यसमा अदृश्य वस्तुहरू आउँदैन। अदृश्य वस्तु भनेको सेवाहरूको भ्यालु आउँदैन। ओके, यसले कुनै पनि देशको आर्थिक अवस्था देखाउँछ। के देखाउँछ? आर्थिक अवस्था के गर्छ भन्दाखेरि देखाउँछ। आर्थिक अवस्था, इकोनोमिक कन्डिसन कस्तो छ भनेर देखाउँछ है त। अनि यो व्यापार सन्तुलन हेरौँ त, व्यापार सन्तुलन भुक्तान सन्तुलन भन्दा साँघुरो अवधारणा हो है। भुक्तान सन्तुलन भन्दा के हो? साँघुरो अवधारणा हो। अनि यसका प्रकारहरू लिनुहुन्छ भने उसरी त दुईवटा छ है, एउटा बचत अथवा घाटा अथवा अनुकूल प्रतिकूल र सन्तुलित। अब बुकमा चाहिँ तीनवटा, कति दुई तीनवटा पनि भनेको छ, मुख्यतः दुईवटा नै हो, अनुकूल र प्रतिकूल भन्ने। ओके, अनुकूल भनेको के हो भने निर्यात मूल्य बढी छ आयात मूल्य कम छ भने त्यसलाई हामी अनुकूल भन्छौँ। निर्यात मूल्य कम आयात मूल्य बढी छ भने त्यसलाई हामी प्रतिकूल भन्छौँ। ओके, यसका प्रकारहरू हैन।
अनुकूल, अनुकूल, प्रतिकूल, प्रतिकूल अनि सन्तुलित। अब बुकको अनुसार मैले यो पनि लेखिदिएँ सन्तुलित, है त। सन्तुलित। अनुकूल भनेको निर्यात बढी आयात कम, प्रतिकूल भने आयात बढी निर्यात कम, सन्तुलित भनेको बराबर हो। यस्तो छ भने यसलाई हामी व्यापार सन्तुलन भन्छौँ। ओके, अब हामी यसपछि जाउँ व्यापार सन्तुलनपछि भुक्तान सन्तुलनमा, है त। अब भुक्तान सन्तुलन भनेको व्यापार सन्तुलन जस्तै हो, तर यसले सेवाहरूको मूल्य पनि समावेश गर्छ, है त। त्यसैले यो झन फराकिलो अवधारणा भुक्तान सन्तुलन, भुक्तान सन्तुलन ब्यालेन्स अफ पेमेन्ट भन्छ। के भन्छ भन्दाखेरि ब्यालेन्स अफ पेमेन्ट। भुक्तान सन्तुलनमा हाम्रो के हुन्छ भने भुक्तान सन्तुलनमा हामी अगाडि जस्तै परिभाषा लेख्छौँ, तर के हो भने दृश्य र अदृश्य दुईटै वस्तुहरू यसमा समावेश हुन्छ। कुनै देशको अन्य देशसँग, अन्य देशहरूसँग, कुनै देशको अन्य देशहरूसँग दृश्य र अदृश्य वस्तुहरूको कारोबार हुँदा, जम्मा तिर्नुपर्ने र पाउनुपर्ने रकम, जम्मा तिर्नुपर्ने र जम्मा पाउनुपर्ने रकम, जम्मा तिर्नुपर्ने र पाउनुपर्ने रकम देखाउने विवरण के हो भन्दाखेरि, विवरण भनेको के हो भन्दाखेरि भुक्तान सन्तुलन, भुक्तान सन्तुलन हो भन्ने। ओके, भुक्तान सन्तुलन हो। Okay, so it shows the total receipt and total payment of any country with respect of the world. Okay, next हाम्रो हेरौँ त अर्को हामी लिन सक्छौँ कुनै पनि देशको आर्थिक अवस्था यहाँबाट क्लियर हुन्छ। जस्तो व्यापार सन्तुलनले क्लियर दिन सक्दैन, है त। व्यापार सन्तुलनले हाम्रो क्लियर दिन सक्दैन, आर्थिक अवस्था छर्लङ्ग हुन्छ। आर्थिक अवस्था के हुन्छ? छर्लङ्ग हुन्छ, छर्लङ्ग हुन्छ। आर्थिक अवस्था छर्लङ्ग हुन्छ, कुनै पनि देशको आर्थिक अवस्था छर्लङ्ग हुन्छ। अनि व्यापार सन्तुलन भन्दा फराकिलो अवधारणा हो। व्यापार सन्तुलन भन्दा के हो? सन्तुलन भन्दा फराकिलो अवधारणा हो, फराकिलो अवधारणा हो, अवधारणा हो। व्यापार सन्तुलन भन्दा फराकिलो अवधारणा हो। ओके, आर्थिक अवस्था छर्लङ्ग हुन्छ। आर्थिक अवस्था के हुन्छ? छर्लङ्ग हुन्छ। कुनै पनि देशको आर्थिक अवस्था कस्तो छ भनेर देखाइन्छ। व्यापार सन्तुलन भन्दा फराकिलो अवधारणा हो। यसका प्रकारहरूमा हाम्रो यसको टाइप्सहरूमा पनि अब बुक पछि तीनवटा पनि दिया हुन्छ, तर मैले भने सामान्यतः हामी दुईवटा उसमा चाहिँ बढी गरौँ। एउटा अनुकूल, अर्को भनेको प्रतिकूल। ओके, एउटा अनुकूल, अर्को भनेको प्रतिकूल। अनुकूल भनेको पाउनुपर्ने रकम बढी, तिर्नुपर्ने रकम कम। प्रतिकूल भनेको पाउनुपर्ने रकम कम, तिर्नुपर्ने रकम बढी। फेभरेबल र अनफेभरेबल भन्छ। अनि यसमा प्रयोग हुने खाताहरू हाम्रो तीनवटा खाता हुन्छ। चालु खाता, पूँजी खाता र वित्तीय खाता। चालु खाता, पूँजी खाता र वित्तीय खाता गरिकन तीनवटा खाताहरू हाम्रो यसमा चाहिँ प्रयोग हुन्छ। ओके, चालु खाता, पूँजी खाता, वित्तीय खाता गरिकन चारवटा खाताहरू हाम्रो यसमा प्रयोग हुन्छ। ओके भाइ बहिनीहरू, यसरी तपाईहरूले व्यापार सन्तुलन र भुक्तान सन्तुलनको बारेमा आयो भने यसरी लेख्नुहुन्छ। फरक पनि तपाईहरूले यसरी लेख्न सक्नुहुन्छ। ओके, यसपछि हामी जान्छौँ स्वतन्त्र व्यापार भनेको के हो। ओके, स्वतन्त्र व्यापार अथवा इङ्ग्लिसमा भन्छ फ्री ट्रेड। स्वतन्त्र व्यापार भनेको के हो? स्वतन्त्र व्यापार भनेको के हो? व्यापार जसलाई हामी इङ्ग्लिसमा के भन्छौँ भने फ्री ट्रेड। फ्री ट्रेड कुनै एक देशको अन्य देशसँग, कुनै एक देशको अन्य देशहरूसँग स्वतन्त्रपूर्वक, कुनै देशको अर्को अन्य देशहरूसँग स्वतन्त्रपूर्वक व्यापार हुन्छ भने, अब व्यापार के को हुन्छ? वस्तु तथा सेवाको है व्यापार हुन्छ भने त्यसलाई स्वतन्त्र व्यापार भनिन्छ। यसलाई के भनिन्छ भने स्वतन्त्र व्यापार भनिन्छ। ओके, यसको मतलब के रहेछ भने स्वतन्त्र रूपमा हुने व्यापार भने के रहेछ? स्वतन्त्र, यसमा कुनै किसिमको बाधा व्यवधान हुँदैन। ओके, भन्नुको अर्थ के हो भने कुनै पनि देशले स्वदेशी र विदेशी वस्तुबीच, देशले स्वदेशी र विदेशी वस्तुबीच भेदभाव गर्न पाउँदैन। विदेशी वस्तुबीच, विदेशी वस्तुहरूबीच भेदभाव गर्न पाउँदैन, भेदभाव गर्न पाउँदैन। ओके, पाउँदैन भने यस्तो किसिमको चाहिँ हाम्रो फ्री ट्रेड हो हैन। भन्नुको मतलब यो कस्तो आधारमा हो भने कर भयो, अनुदान भयो, यी कुराहरूको आधारमा स्वदेशी र विदेशी वस्तुबीच भेदभाव गर्न पाइँदैन। ओके, यसो गर्दाखेरि अब मलाई लागेको कुरा यसमा चाहिँ फाइदा बेफाइदाहरू बुकमा थुप्रै छन्, तैपनि सबैभन्दा बढी फाइदा भनेको हामीले संसारभरि उत्पादन भएको वस्तुहरू प्रयोग गर्न पायौँ, सस्तो वस्तु पायौँ, गुणस्तरीय वस्तु पाउन सक्छौँ। ओके, विभिन्न भेराइटीको प्रडक्टहरू पाउन सक्छौँ, मेसिन यन्त्र उपकरणहरू हामीले प्रयोग गर्न सक्छौँ। हामीले यसको देखेको फाइदा। ओके, यसको घाटा भनेको मैले मुख्यतः घाटा देखेको भनेको गरिब देशहरूका लागि। ओके, गरिब देशहरूले किन्ने काम बढी गर्छन् र है बेच्ने कामहरू कम गर्छन् अथवा धेरै कम हुन्छ। यो अर्थमा चाहिँ गरिब देशका लागि चाहिँ यो एकदमै घाटा छ। ओके, ल त्यसैले हाम्रो स्वतन्त्र व्यापारको एउटा कन्सेप्चुअल फ्रेमवर्क यो भयो। त्यसपछि म तपाईँहरूलाई फ्री ट्रेडको बारेमा, सरी संरक्षणवाद नीतिको बारेमा चाहिँ भन्छु। ओके, संरक्षणवाद नीति, संरक्षणवाद नीति यसलाई भन्छ इङ्ग्लिसमा protectionism policy, protectionism policy, protectionism policy. Okay, protectionism policy भनेको स्वतन्त्र व्यापारको ठ्याक्क उल्टो हो। हैन, कुनै पनि देशले आफ्ना उद्योगहरू प्रमोट गर्नका लागि, आफ्ना उद्योगहरू संरक्षण गर्नका लागि, आफ्ना उद्योगहरू विस्तार गर्नका लागि, आफ्ना सामानहरू बिक्री गर्नका लागि जो नीति अपनाउँछ त्यसलाई हामी संरक्षणवाद नीति भन्छौँ। त्यसैले कुनै पनि देशले आफ्नो घरेलु उद्योगहरू, आफ्नो देशका उद्योगहरू, कुनै पनि देशले आफ्नो देशका उद्योगहरू संरक्षण गर्न है जुन नीति अपनाउँछ है संरक्षण गर्न जुन नीति अपनाउँछ त्यसलाई संरक्षणवाद नीति भनिन्छ। त्यसलाई के भनिन्छ भन्दाखेरि संरक्षणवाद नीति भनिन्छ, संरक्षणवाद नीति भनिन्छ। ओके, कुनै पनि देशले आफ्ना देशका उद्योगहरू संरक्षण गर्नका लागि जुन नीति अपनाउँछ त्यसलाई हामी संरक्षणवाद नीति भन्छौँ। आफ्नो देशका वस्तुहरू बिक्री गर्न अथवा आफ्नो देशका उद्योगहरूलाई संरक्षण गर्नका लागि अपनाउँछ त्यसलाई नै हामी संरक्षणवाद नीति। यसमा दुईवटा उपायहरू हुन्छ। मुख्यतः के हुन्छ भन्दाखेरि एउटा कर, हैन, करका बाटाहरू, करको बाट, अर्को भनेको गैर कर अथवा अन्य कर लगाएर अन्य उपायहरू करको माध्यमबाट, कर अथवा अनुदान है, एउटा करको माध्यमबाट हुन्छ। अन्य उपायहरू भनेको जस्तो लाइसेन्स कोटा प्रणाली, लाइसेन्स प्रणाली है, अनि मुद्राको विनिमय दर परिवर्तन हैन, यी विभिन्न कुराहरू हुन्छ। यसरी यो करको माध्यमबाट, कर अथवा अनुदानको माध्यमबाट के गरिन्छ भने 100% विदेशी वस्तुको आयातलाई निरुत्साहित गरिन्छ है। अनि यहाँ के गरिन्छ भने केही प्रतिशत विदेशी वस्तुको आयातलाई निरुत्साहित गरिन्छ। त्यसैले सरकारले विदेशी वस्तुहरूलाई भारी मात्रामा कर लगाइदियो, स्वदेशी वस्तुलाई अनुदान दियो भने त्यो अवस्थामा चाहिँ के हुन्छ भने विदेशी सामानहरू स्वदेशमा आउँदाखेरि महँगो हुन्छ। जस्तो भारतको सामान नेपालमा आउँदाखेरि धेरै महँगो हुन्छ अनि नेपालीहरूले किन्न सक्दैनन्। भन्नुको अर्थ अब नेपाली किन्दै किन्दैनन् भने त्यो सामान आउनुको औचित्य छैन, त्यो सामान कति पनि आउन पाउँदैन अनि नेपाली वस्तु बिक्री हुन पाउँछ। अर्को भनेको थोरै थोरै आउन दिने, ओके, कोटा प्रणाली। जस्तो कोटा प्रणालीमा के हुन्छ भने भारतको सीमित व्यापारीहरूलाई मात्र नेपालमा व्यापार गर्न दिने अथवा अरू देशको पनि हुन सक्छ। त्यस्तै लाइसेन्स प्रणाली, लाइसेन्स प्रणालीमा सीमित व्यापारीलाई चाहिँ लाइसेन्स दिने, विदेशी उनीहरूले चाहिँ व्यापार गर्न पाउँछन्, अरूले पाउँदैनन् हैन। त्यसै गरिकन मुद्राको विनिमय दर परिवर्तन गर्ने हैन, यी कुराहरू छँदैछन्। यिनीहरूको माध्यमबाट चाहिँ केही वस्तु विदेशी वस्तु आउँछ, बाँकी स्वदेशी वस्तु बिक्री हुन पाउँछ भने यहाँ मात्रै टोटल्ली के हुन्छ भन्दाखेरि टोटल्ली विदेशी वस्तु आउन पाउँदैन, स्वदेशी वस्तु नै के हुन्छ, बिक्री हुन्छ। त्यसैले यो हामी के गर्न सक्छौँ भने स्वदेशी र विदेशी वस्तुबीच भेदभाव हुन्छ। यहाँ स्वदेशी र विदेशी वस्तुबीच के हुन्छ, विदेशी वस्तुबीच भेदभाव, वस्तुबीच भेदभाव हुन्छ। ओके, भेदभाव हुन्छ। स्वदेशी वस्तुलाई चाहिँ बढी प्रोत्साहन गरिन्छ, विदेशी वस्तुको आयातलाई निरुत्साहित गरिने कामहरू गरिन्छ। यसरी यसको सबैभन्दा फाइदा भनेको के हो भने कुनै पनि देशका स्वदेशी उद्योगहरू फस्टाउने मौका पाउँछन्, त्यो त्यसको फाइदा हो। तर यसको माइनस पोइन्ट भनेको के हो भने स्वदेशी उद्योगहरूलाई सधैँ संरक्षण दियो भने तिनीहरूले गुणस्तरहीन वस्तु उत्पादन गर्न सक्छन्, मूल्य बढाउन सक्छन्, मोनोपोली हुन सक्छ हैन। मोनोपोली भनेको एकाधिकार हुन सक्छ, जुन एउटा उपभोक्ताको भ्यूबाट राम्रो होइन। ओके, त्यसैले हामीले हैन the policy that is adopted by the any government of any country for the protection of domestic industry that is known as protectionism policy भन्छ। The policy that is adopted by any government भने any government for the protection of domestic industry that is known as protectionism policy भन्छ। ओके, ल अब हामी नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसन छ हाम्रो योजना निर्माण प्रक्रिया। ओके, योजना निर्माण प्रक्रिया, योजना निर्माण प्रक्रिया। ल नेक्स्ट क्वेसन हाम्रो छ योजना निर्माण प्रक्रिया। यो पनि एकदमै इम्पोर्टेन्ट क्वेसन हो। योजना निर्माण प्रक्रिया, योजना निर्माण प्रक्रिया, process of plan formulation, process of plan formulation, plan formulation. Okay, पहिला प्लान भने के हो त्यो बुझौँ। ओके, पहिला प्लान भने के हो भने कुनै पनि काम कहिले कति बेला कसरी गर्ने भनेर बनाइएको एउटा जो फ्रेमवर्क छ, ओके, ढाँचा छ, त्यसलाई नै हामी के भन्छौँ, योजना भन्छौँ। अनि कन्ट्रीको केसमा के हो भने कुनै पनि कन्ट्रीको इकोनोमिक डेभलपमेन्टका लागि जो प्लान बनाइन्छ, योजना बनाइन्छ, त्यसलाई हामी इकोनोमिक डेभलपमेन्ट भन्छौँ, आर्थिक योजना भन्छौँ। ओके, यो प्लान कसले बनाउँछ भन्दाखेरि एनपिसी, नेसनल प्लानिङ कमिसन। त्यसैले राष्ट्रिय योजना आयोगले प्लान बनाउँदाखेरि कसरी बनाउँछ, के के चरणहरू हुन्छ, अब त्यसको बारेमा चाहिँ हामी सर्टकटमा डिस्कस गर्छौँ। ओके, सुरुमा छ नयाँ योजना, सुरुमा छ पुराना योजनाहरूको, पूर्व योजनाहरूको मूल्याङ्कन, पूर्व योजनाहरूको मूल्याङ्कन, पूर्व योजनाहरूको मूल्याङ्कन, पूर्व योजनाहरूको मूल्याङ्कन, ओके, पूर्व योजनाहरूको मूल्याङ्कन र नयाँ योजनाहरूको अनुमान र नयाँ योजनाहरूको अनुमान, नयाँ योजनाहरूको अनुमान, योजनाहरूको अनुमान। ओके, यसलाई हामी इङ्ग्लिसमा के लेख्छौँ भने यो फर्स्ट हो पूर्व योजना, evaluation of the past plan and estimation of new plan. Okay, evaluation of the past plan and estimation of new, evaluation of the past plan and estimation of new plan. Okay, यसमा के हुन्छ भने पुराना योजनाहरूको हाम्रा जति पनि पुराना योजनाहरू छन् त्यो पुराना योजनाहरूको बारेमा चाहिँ मूल्याङ्कन गरिन्छ। कसले गर्छ भन्दाखेरि राष्ट्रिय योजना आयोगले। ओके, पुराना योजनाहरूमा के के कमी कमजोरी भए अथवा त्यसका सबल पक्षहरू के के थिए त्यसलाई चाहिँ समीक्षा गर्दै मूल्याङ्कन गर्दै नयाँ योजनामा चाहिँ के के नयाँ योजना आफूसँग त्यसलाई समीक्षा गर्दै त्यहाँबाट चाहिँ राम्रा पक्षहरू लिएर आगामी योजनामा चाहिँ हामीसँग के के स्रोत साधनहरू छ त्यो स्रोत साधनहरूलाई लिएर नयाँ योजनाहरूको रूपरेखा कोर्ने काम चाहिँ एनपिसी अथवा राष्ट्रिय योजना आयोगले गर्छ भन्ने हो। त्यसैले यो सुरुको स्टेप एकदमै इम्पोर्टेन्ट छ। त्यसपछि छ हाम्रो नयाँ योजनाहरूको प्रस्ताव सङ्कलन र प्रस्तुति। नयाँ योजनाहरूको प्रस्ताव सङ्कलन र प्रस्तुति, प्रस्ताव सङ्कलन र प्रस्तुति। ओके, प्रस्तुति, नयाँ योजनाहरूको प्रस्ताव सङ्कलन र प्रस्तुति। ओके, नयाँ योजनाहरूको प्रस्ताव सङ्कलन र नयाँ योजनाहरूको प्रस्ताव सङ्कलन र प्रस्तुति, collection and presentation of new plan, collection and presentation of collection and presentation of new plan, okay, collection and presentation of new plan. नयाँ योजनाहरू, अब नयाँ योजनाहरू के छ भने त्यसको बारेमा चाहिँ प्रस्ताव सङ्कलन गरिन्छ, त्यसलाई प्रस्तुतिकरण पनि गर्ने काम। यसका लागि के गर्छ भने राष्ट्रिय योजना आयोगले विभिन्न विभाग, मन्त्रालय हैन अथवा कार्यालयहरू, मन्त्रालयहरूलाई आफ्नो योजनाहरू केही छ भने त्यसको बारेमा चाहिँ रिपोर्ट गर्न लगाउँछ। त्यो उनीहरूबाट प्राप्त योजनाका आधारमा हैन, उनीहरूबाट प्राप्त भएको डाटाका आधारमा चाहिँ राष्ट्रिय योजना आयोगले नयाँ योजनाहरू सेलेक्सन गर्न सक्छ। ओके, अब उनीहरूले दिएको हुबहु समावेश गर्नुपर्छ भन्ने छैन। त्यसमा चाहिँ देशको आवश्यकता के छ, उपलब्ध स्रोत साधनहरू कति छ, अनि राष्ट्रिय योजना आयोग आफैले पनि पुनर्विचार गर्छ, उपयुक्त लागेमा, सम्भव छ, सम्भाव्यता छ भने त्यसलाई चाहिँ राख्न सक्छ। नयाँ योजनाहरू प्रस्ताव सङ्कलन गरेर प्रस्तुतिकरण गरेर राख्न पनि सक्छ। ओके, यसपछि छ हाम्रो छलफल। ओके, डिस्कसन, छलफल। अब यो त यो प्रस्तावहरू आइसके, पूर्व योजनाहरूको मूल्याङ्कन, नयाँ योजनाहरूको अनुमान भइसक्यो, नयाँ योजनाहरूको प्रस्ताव सङ्कलन भइसक्यो भने यसको बारेमा चाहिँ डिस्कसन हुन्छ, छलफल हुन्छ हैन। छलफल अब राष्ट्रिय योजना आयोगको रहरमा विभिन्न विद्वानहरूको परिवेशमा चाहिँ यसको बारेमा चाहिँ व्यापक रूपमा चाहिँ छलफल हुन्छ। छलफल भइसकेपछि एउटा निश्चित निचोडमा पुगिन्छ। ओके, उद्देश्य, लक्ष्य, नीति तथा प्राथमिकता क्रम निर्धारण। उद्देश्य, लक्ष्य, नीति, प्राथमिकता क्रम निर्धारण, प्राथमिकता क्रम निर्धारण। Okay, determination of object, determination of object, determination of object, objectives, Targets, policy and priorities. अनि के गरिन्छ भने राष्ट्रिय योजना आयोगको रोहबरमा यसमा चाहिँ उद्देश्य के हो त त्यो तय गरिन्छ हैन। कुनै पनि प्लान बन्यो त्यसको उद्देश्य के हो, किन बन्यो भन्ने कुराहरू उल्लेख गरिन्छ। जस्तो उद्देश्यहरू गरिबी निवारण गर्नु हो कि, ओके, शिक्षाको विस्तार गर्नु हो कि, रोजगारीका अवसरहरू सिर्जना गर्नु हो, यो कुराहरू त्यहाँ चाहिँ उल्लेख हुनुपर्छ है त। यसको बारेमा चाहिँ त्यसको तय गरिन्छ। तर अब एउटा योजनामा धेरै उद्देश्यहरू राख्दाखेरि त्यो पुरा नहुन सक्ने हुन्छ, त्यसैले सकभर कम उद्देश्यहरू राख्नु उचित हुन्छ भन्ने मान्यता लिइन्छ। ओके, उद्देश्यलाई नै हामीले गणितीय रूपमा चाहिँ प्रस्तुत गऱ्यौँ भने त्यो हाम्रो लक्ष्य हो। जस्तो हामीले गरिबी निवारण भन्यौँ, गरिबी कतिसम्म हटाउने भनेर त्यो चाहिँ म्याथमेटिकल डाटा लियौँ भने त्यो हाम्रो लक्ष्य हो। नीति, यो उद्देश्य र लक्ष्य प्राप्तिका लागि के के गर्नुपर्छ त्यो आइडियाहरू हैन, क्रेडिटको आइडियाहरूसँग रिलेटेड कुरा भनेको नीति हो हैन। यो नीतिहरू आइडियासँग रिलेटेड कुराहरू नीति हो। अब यो नीतिहरू कस्तो हुनुपर्छ भने लक्ष्य र उद्देश्य पुरा गर्ने खालको हुनुपर्छ। ओके, त्यसै गरिकन प्राथमिकता सबै योजनामा, नयाँ योजनामा जति पनि प्रस्तावहरू आए हैन, परियोजनाहरू आए, सबै समान महत्त्वका हुँदैनन्। अब कसलाई कति महत्त्व दिने त्यो तय गर्नु भनेको प्राथमिकता क्रम निर्धारण हो। जस्तो प्राथमिकता क्रम निर्धारण हो। प्राथमिकता क्रम निर्धारणमा हाम्रो जस्तो यसपालिको बजेटमा गरिबी निवारण, शिक्षाको विस्तार हैन, शिक्षाको विस्तार अनि पूर्वाधारको विकास, तीनवटा उद्देश्यहरू छन् भने त्यसमा सबैभन्दा बढी महत्त्व कसलाई दिने, त्यसपछि कसलाई दिने, यी कुराहरू प्राथमिकता क्रममा चाहिँ निर्धारण हुनुपर्छ। त्यसैले यो स्टेप एकदमै इम्पोर्टेन्ट छ है त। त्यसपछि हाम्रो योजनाको वैधानिकता र कार्यान्वयन। ओके, योजनाको वैधानिकता, योजनाको वैधानिकता र कार्यान्वयन, वैधानिकता र कार्यान्वयन, इम्प्लिमेन्टेसन है, legislation and implementation, legislation and implementation of, legislation and implementation, implementation of plan. Okay, legislation and implementation of plan. अब बजेट बनि, सरी बजेट भन्दैछु, यहाँनिर मिस्टेक भयो। प्लान बनिसकेपछि यसलाई चाहिँ वैधानिकता दिइन्छ। ओके, प्लानलाई चाहिँ आवश्यक प्रक्रियाहरू पुरा गरेर यसलाई चाहिँ कानुनी मान्यता दिइयो भने त्यस अवस्थामा चाहिँ वैधानिकता हुन्छ। अनि वैधानिकता भइसकेपछि हैन यसलाई चाहिँ कार्यान्वयनको बाटो खुल्छ हैन। योजनाहरू कुन निकायलाई अथवा कुन क्षेत्रमा चाहिँ कति योजनाहरू परे त्यो अनुसारको बजेटहरू दिइन्छ, त्यसको माध्यमबाट योजना कार्यान्वयन हुन्छ। यसरी हाम्रो बजेट या सरी योजना निर्माण प्रक्रियाको चक्र पुरा हुन्छ। त्यसैले हाम्रो फर्स्टमा evaluation of the past plan and estimation of new